म आज आँपको यति कति होला, 2 केजी जति होला आँपको अचार बनाउँदैछु हो। यसलाई पहिला सुकाएर, यसलाई पहिला चाहिँ धोएर चाहिँ पुछ्नुपर्छ। अलरेडी मैले पुछिसकेको छु, त्यो धोएकोहरू त के देखाएर हो। अनि यसरी काट्नुपर्छ, यसरी। त्यो उयो फ्याँक्नु हुँदैन, त्यो उयो पनि यसरी यसरी काट्नुपर्छ यो। रोप्नु त मैले पनि रोपेको छु, फलेको छैन। यो चाहिँ बजारबाट किनेर ल्याएको। अन्त ठिकै छ, यसलाई काट्नुपर्छ यसरी। अन्त काटेपछि चाहिँ यसलाई चाहिँ मजाले मसला अघि भुटेको देखाएको छु तपाईँहरूलाई मैले, त्यो पनि देखाउँछु। यसरी काट्नुपर्छ, कलिलो छ मजाको काटेर। त्यो गेडा पनि राम्रो आउँछ, तर चोइन्छ त्यो गेडा पनि। यसलाई मसिनो काटेर राख्नु पुरा टेस्ट हुँदो रहेछ। मैले त फ्याँक्थेँ कि मैले, यो चाहिँ कलिलो छ, त्यो छिप्पिएको भए चाहिँ राम्रो हुन्थ्यो। यसरी काट्नुपर्छ मजाले। काटेपछि अनि म एक जग्गा लाँदैछु तपाईँलाई। कहाँ लाँदैछु भने पनि मैले कहाँ जाँदैछु भन्दैछु चाहिँ यहाँ जाँदैछु अहिले। यहाँ मैले मसला भिजाएको छु, यहाँ मसलाहरू सुकाएको छु। हिजो धोएर जिरा, के अरे ज्वानो, यसरी सबै मसलाहरू यसलाई मजाले यसरी धोएर सुकाएको छु। यो चाहिँ पिनेर मजाले कुटेर पिनेर हाल्नुपर्छ। ज्वानो म चाहिँ बाहिर नसुकाएको कारण, किन नसुकाएको भने चाहिँ उयो हुन्छ, बाहिर नसुकाएको यो चाहिँ जिरा यसरी मैले बाहिर